कुरा अरू सबै ठिकै छ। ऊ लेनदेनको कुरा पनि त गर्नु पर्यो नि। अरे पिताजी, के कुरा गरिलिनु भएको भने हामी ऊ दहेज लिँदैनौँ त पिताजी पनि के के कुरा भन्नुहुन्छ, के के कुरा भन्नुहुन्छ। म कुरा अरे भन् त धेरै तर धेरै नगर त, धेरै एकदम पटमूर्ख छ त। व्यवहारको कुरा त कहाँ पनि बुझ्दैन, धेरै पर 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 गरेर नगर त, चुप लाएर बस एकछिन। ऊ शादी मामलाको जो कुरो छ, ऊ हामी बिना दहेज हामी ऊ शादीवादी गर्दैनौँ। यसको कुरा के हो भने अब मलाई 45 किलो सोना चाहिन्छ, त्यसको बदलामा म तपाईँहरूलाई 15 किलो लोहा दिन्छु। कस्तो लाग्यो मेरो कुरो भन्नुहोस् त? कहाँ कस्तो कुरो गरेर ल्याउनुहुन्छ? बिना दहेज चाहिँ मेरो छोरालाई तपाईँको छोरासँग बिहा गरिदिन्छु भनेको झन् 45 किलो सुन भनेर ल्याउँछु कहाँ? त्यो व्यापार नभएर व्यापार डुबेर चाहिँ मेरो खतम भइरहेछ यहाँ। अब बिना दहेज सिस्टममा चाहिँ छोरीलाई बिहा गर्न पायो भनेर त्यो मेरो मन एकदम खुसी भएको थियो। अब अहिले तपाईँ चाहिँ भन्नुहुन्छ त दहेज दिने दहेज दिने कुरा गर्नुहुन्छ। त्यस्तो कुरा नगर्नु न। त्यस्तो कुरा गर्नुभयो भने त्यो कुरा भरिन सक्छ। अहिले विचार गर्नु। ओ तपाईँहरूले सायद कुरा बुझ्नु भएन जस्तो छ। ऊ मैले ऊ 45 किलो सोना भनेको होइन। तपाईँको जुन बेटी छ ऊ सोनाभन्दा के कम छ र? ऊ सोनाभन्दा बढिया छ। ऊ तपाईँको 45 किलो सोना जुन लड्की छ, जो हामीलाई दिनुहोस्, जो हाम्रो यो 15 किलो जो लोहा भएको छोरा जो पटमूर्ख छ, ऊ पटमूर्खलाई चाहिँ नि ऊ तपाईँहरू लिनुहोस्। मैले भन्न खोजेको कुरो त्यही हो। बल्ल बल्ल कुरा बुझेर ल्यायो। तपाईँले भनेको कुरा ठिक हो। बिना दहेज चाहिँ तपाईँलाई मेरो छोरी चाहिँ 45 किलोको सोना जस्तो मेरो छोरीलाई तपाईँले लिने, अनि 15 किलो जस्तो लोहा जस्तो शरीर भएको अनि छोरा पटमूर्खलाई चाहिँ मलाई मेरो ज्वाइँ बनाउनु ठिक छ न। म यसमा एकदम राजी खुसी छु। तपाईँ टेन्सन नलिनु न। आजदेखि तपाईँको र मेरो छोराको नयाँ सम्बन्ध सुरु भयो। अब बिहाको डेट कहिले निकाल्ने हो त्यो तपाईँ भन्नु न। म त एकदम रेडी छु बा, म एकदम रेडी छु।